राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय महाधिवेशन विशेष, कति स्वतन्त्र कति शक्ति संघर्ष, रास्वपाको आन्तरिक प्रजातान्त्रिक अभ्यास, खबर सम्प्रेषण, विश्लेषण, बहस र चर्चा परिचर्चा, राष्ट्रिय महाधिवेशन विशेष।
दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन विशेष कार्यक्रममा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, रास्वपा अहिले महाधिवेशनमा होमिएको छ। बन्द सत्र र मनोनयन दर्ताका कार्यक्रमहरू समयमा हुन नसके पश्चात यो महाधिवेशन केही दिन लम्बिने संकेत आइसकेको अवस्थाहरू छ। बन्द सत्र र मनोनयन दर्ताको यो कार्यक्रम अलिकति अगाडि नबढ्नुमा विभिन्न गुटबन्दी भएको साथसाथै विभिन्न प्राविधिक समस्याको कारणले प्रतिनिधिहरूको एक किसिमको चाहिँ किचलको कारणले गर्दाखेरि पनि यस्ता खालका समस्याहरू आएको हुन् भन्ने खालका कुराहरू बाहिर आएका छन्। तर बालेन शाह र रवि लामिछानेको पछिल्लो अभिव्यक्तिहरूलाई पनि हेर्ने हो भने बालेन शाह र रवि लामिछाने बीच कुनै टसल छैन, कुनै शक्ति संघर्ष छैन है भन्ने खालको सन्देश उहाँहरूले जबरजस्त रूपमा दिने प्रयत्न गरिरहनु भएको छ। तर व्यवहार त महाधिवेशनको छनक हेरिरहँदाखेरि शक्ति संघर्ष कायमै जस्तो देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन कति स्वतन्त्र कति शक्ति संघर्ष, यो मुख्य प्रश्न अहिले रहँदै आएको छ। र यो महाधिवेशनले कस्तो खालको निचोड दिन्छ, कस्तो खालको राजनीतिक संस्कारको स्थापना गर्छ, कस्तो मानक स्थापित गर्छ, आज हामी विशेष रूपमा छलफल गर्छौँ। त्यसका साथसाथै राष्ट्रिय राजनीतिको दौरानलाई हेरिरहँदाखेरि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि पूर्व अर्थमन्त्री, पूर्व
प्रधानमन्त्री।
उपप्रधानमन्त्री विष्णु पौडेललाई पक्राउ गरिसके पश्चात उहाँको मुद्दा के हो, अब कस्ता कस्ता व्यक्तिहरू सम्पत्ति शुद्धिकरणमा तानिन सक्छन्, सम्पत्ति शुद्धिकरणको यो अनुसन्धान, यो मुद्दा आफैमा के हो, आज हामी यिनै विषयवस्तुमा रहेर छलफल गर्छौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक परशुराम कोइराला, त्यस्तै अधिवक्ता तथा राजनीतिक विश्लेषक डाक्टर ज्ञान बस्नेत। दुवैजनालाई स्वागत गरेँ मैले।
Thank you Anilji.
नमस्कार।
अब परशुरामजीमै कुरोको सुरुवात गर्न चाहन्छु। यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन कति शक्ति संघर्ष हो, कति स्वतन्त्र छ होइन, यहाँसम्मको दौरानमा आइरहँदाखेरि तपाईँको विचार र विश्लेषण के हो?
मलाई अनिलजीले इन्ट्रोमा भन्नुभएको कुराहरू त्यसलाई म प्रोसिड्युरल पार्टमा लिन्छु है। नामहरूमा आदि इत्यादि कुराहरूमा कहिलेकाहीँ त्यो पहिलोचोटि पनि भइरहेछ, अभ्यस्त पनि छैनन् र पार्टी स्वयं पनि तपाईँको आफैमा कान्छो पार्टी भएको अब 4 वर्ष त भयो यसको मोटामोटी प्रथम महाधिवेशन हुँदाखेरि त्यो प्रोसिड्युरल पार्ट हुन्छ नि, तपसिलका कुराहरू कहिले यो मिलेन त्यो मिलेन भन्नेमा चाहिँ हो भन्ने कुरा मलाई लाग्दछ। र त्यो हुनु भनेको धेरै ठुलो समस्याको कुरो होइन, मैले बाहिरबाट हेर्दाखेरि म भन्दै म त्यसलाई सहयोग तर
स्वाभाविक रूपमा लिनु पर्यो। तर भित्र के कुराहरू आयो भने जस्तो कि 5-6 वटा गुटै छन्, रवि लामिछानेको एउटा गुट छ, बालेन शाहको एउटा गुट छ, स्वर्णिम वाग्लेज्यूको एउटा गुट छ, विराज भक्त श्रेष्ठज्यूको एउटा गुट छ। ती गुटहरूको तालमेल नमिल्दाखेरि यो समस्याहरू आएको भनेर यो आलोचनात्मक दृष्टिकोण राख्नेहरूले त्यो तरिकाबाट राखिरहेछन्।
होइन, अब म त्यसलाई एड्रेस गर्छु। मैले पहिलो चाहिँ के भने आखिर यो हुन त जे भने यो प्रोसिड्युरल पार्टको मात्रै कुरा भयो होइन, प्रक्रियागत कुरा मात्रै।
प्रक्रिया हो यो,
त्यो पहिलोचोटि हुँदाखेरि केही कुराहरू मिलेन होला होइन। अब त्यसलाई चाहिँ नमिले कुरालाई नमिलाइकन अगाडिपट्टि बढियो भने भोलि गएर त्यसले दिने रिजल्टमा प्रश्नवाचक चिन्हहरू लिएर आउँछ। त्यसले गर्दा बरु एक दिन ढिलो होस्, हामी अगाडि चाहिँ सबै कुरालाई चाहिँ सेटलमेन्ट गरेर मात्रै अगाडिपट्टि जानुपर्दछ भनेर चाहिँ भएको हो भन्ने मैले पहिले, हामी आउटसाइडरले त्योभन्दा बढ्ता बोल्न र अनि बुझ्न पनि सक्दैनौँ, त्यसैले म त्यसलाई त्यतिमा मात्रै प्रोसिड्युरल पार्ट हो भनेर म त्यो एन्सरलाई टुङ्ग्याएँ। अब विभिन्न गुटहरू भनेर भन्नुभयो भने चाहिँ नि अब त्यो हुन सक्दछ, हुन सक्दछ। आखिरमा आफू म त्यसलाई म पहिला गुटबाटै म अगाडिपट्टि जान्छु।
त्यसलाई स्वाभाविक लिने कि
मेरो हिसाबले तपाईँको जतिसुकै कुरा गरे पनि मलाई भोट नहालिकन म जित्दिनँ। अब मलाई भोट हाल्नको लागि एसुरेन्स गर्नको लागि हाल्छन् मलाई भोट, ताकि म यो अमुक अमुक पदमा जितौँ भन्नको लागि मैले आफ्नै किसिमको सिन्डिकेट त बनाउँछु। त्यो सिन्डिकेटलाई नेगेटिभली नलिनुहोस् है, हेर्नुहोस् है, आफ्नो साथीहरूलाई पनि भन्नुहोस् हामी भयौँ भने यसो गर्छौँ।
यसो हेरिदिनुहोस् है भने जस्तो।
यो त मानवीयता राजनीतिको त बट नेचुरल कुरा हो नि यो हो। अब रवि र बालेनले तपाईँलाई इन्टरभ्यूबाट राम्रो जबरजस्त मेसेज दिएको छ भन्नु हो नि, त्यो चाहिँ म शब्दको रूपमा हेर्ने हो भने गुटमा नलाग्नुहोस् रविजीको, बालेनजीको अझ अहिले यहाँ बालेनजी भन्दा हामी त्यो रास्वपाको चाहिँ पार्टीको क्याडरको रूपमा बालेनजी लिँदैछौँ है, हामी सम्माननीय प्रधानमन्त्री भनेर लिइरहेको छैनौँ है।
प्रधानमन्त्रीको रूपमा अहिले त्यो तरिकाबाट होइन।
उहाँले भन्दा के भन्नुभयो भने तपाईँ गुटले तपाईँलाई जिताउँदैन, जिताउने त तपाईँले जनता हो, उसको जनता भनेको त्यही 4100 चाहन्छु नि त हो। Who is the voter भन्न भने त्यही महाधिवेशन प्रतिनिधिहरू भोटर हुन्। समग्रमा त्यहाँ अहिले 10,000 मान्छे चाहिँ भिड छ। कपिलवस्तुदेखि लिएर चितवनको कुनै होटलहरू खाली छैन, सबै मोर देन इनफ। अहिले त उनीहरूको लागि त ऊ होइन अरे, सिजन होइन अरे, तर एकदम प्याक छ भन्ने आइरहेछ नि त होइन। होटलियरहरूबाट खुसी छन् भन्ने आइरहेछ भने मान्छे त तपाईँको त्यति मात्रै होइन, त्यसका डबलभन्दा बढ्ता मान्छे आउँछन्, हुने नै भए शुभेच्छुकहरू पनि छन्। तपाईँलाई जिताउने चाहिँ जनताले जिताउने हो। यतिखेर तपाईँ आउनु भएन भने पनि त्यसलाई अन्यथा नमान्नु होइन। सेन्ट्रल कमिटीमा CCM भनेर भनिरहेको थियो नि उसले भाषणमा गर्दाखेरि, सेन्ट्रल कमिटी मेम्बर तपाईँ बन्नु भएन भने पनि केही गरी तपाईँ आउन सक्नु भएन भने हामीलाई भन्नु न एजेन्डा, हामी बोकेर लिएर जान्छौँ नि। तर कुनै गुट भएर त्यस्तो खालको बिउ हामीले रोप्यौँ भने जुन अरू पार्टीलाई खायो त्यो बिउले हामीलाई पनि खान्छ। सो यो मेसेजले गर्दाखेरि नामाकरण अगाडिबाट कसैले पनि गुटबन्दीवाला नदिनुहोस् भनेर भनेको छ। त्यति हुँदाहुँदै पनि ह्युमनको बेसिक नेचर अन्तर्गत यदि कसैले गरेको रहेछ भने त्यसको परिणाम तिनीहरूले नै भोग्छन्। तर नेतृत्व तहले पार्टीको सभापति, त्यो पनि संस्थापक सभापति र पार्टीको सभापतिले प्रधानमन्त्रीको क्यान्डिडेट उहाँ हो भनेर चुनावमा होमिएर अलमोस्ट 2/3 बहुमत ल्याए पछाडि बनाइएको प्रधानमन्त्रीजीले चाहिँ के भन्नुहुन्छ भने यो अनुसारले गर्न हुँदैन भनेर भन्यो भने त्यसलाई ह्युमन नेचरको कुरामा जानुहोस्। समग्रतामा यो महाधिवेशनले गुटबन्दीलाई अङ्गीकार गरेको छैन, गुटबन्दी गर्ने मान्छेलाई फाइदा पुग्दैन भनेर यी दुवैजना मूल पार्टीका चाहिँ प्रधानमन्त्री या पार्टीका सभापतिले चाहिँ दिएको मेसेज हो भन्न म यसरी लिन्छु।
त्यो सन्देश चाहिँ कार्यकर्ताले पनि ग्रहण गरे भन्ने कुरामा चाहिँ देखिन्छ नि त व्यवहारबाट।
गरेको त्यो एकदम उहाँहरूको भाषामा ग्रहण गर्नुहोस् भनेर टाइम एन्ड अगेन बोलिरहेको अवस्था हो।
ठिक छ, ठिक छ। म डाक्टर ज्ञान बस्नेतमा आएँ। अब यो निकै नै महत्त्वपूर्ण विषयवस्तु शक्ति सङ्घर्ष हो कि अथवा स्वतन्त्र रूपमा चाहिँ नि रास्वपाको महाधिवेशन भइरहेको छ भन्ने सबैलाई चासो भइरहेको छ। किनभने सभापतिज्यूले र प्रधानमन्त्रीज्यू, वरिष्ठ नेताज्यूले नै बारम्बार दोहोऱ्याएर भन्नुभयो यो गुट उपगुटको खेलतिर नलाग्नु, हामी एक ढिका छौँ भनेर त्यो सन्देश दिइरहँदाखेरि गुट उपगुट हुने सङ्केत पाएर नै उहाँले भन्नुभयो होला, त्यो पनि आफ्नो ठाउँमा छ होइन। के लाग्छ तपाईँलाई यो पछिल्लो महाधिवेशनको विषयलाई हेर्दाखेरि?
अब यो किसिमको ठुलो उत्सवको रूपमा चाहिँ अब लिएको देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, हुने नै हो, फेरि स्वाभाविक हो।
सत्तारूढ दलको त्यसमाथि प्रथम महाधिवेशन,
सत्तारूढ दल हो, सत्ता आफ्नै छ, प्रथम महाधिवेशन पनि अब सत्ता आफ्नै छ, द्वितीय अब नजिक छ, सारा कुरा छ। यो सरकारले चाह्यो भने गर्न सक्ने केही पनि छैन संविधान र कानुनको परिधिमा रहेर, होइन। अब त्यो हिसाबले अब गुटबन्दीको कुरा स्वाभाविक नै हो। सत्तामा अब पावरमा मान्छे त अब जन्मजातै पावरको भोको हुन्छ, हङ्गर नै हुन्छ, होइन। पावरमा को चाहँदैन, सारा कुराहरू छन्। अब कतिपय अवस्थामा अहिले अब यसो हेर्दाखेरि त्यो अवस्था चाहिँ अब जुन आइरहेछ त्यसमा चाहिँ प्रिपरेसनको कमी पनि होला, एउटा अनुभवको कमी पनि होला, कतिपय कुराहरूमा अनुभव पनि चाहिन्छ नि त, यो हामीले सिक्दै जाने हो। अनि
त्यसमाथि फेरि धेरैजना चाहिँ यो राजनीतिक विचारधारा अथवा चाहिँ राजनीतिक यो ब्याकग्राउन्ड भनौँ न, त्यहाँभन्दा चाहिँ गैर राजनीतिक क्षेत्रबाट आउनुभएका धेरै मान्छेहरू हुनुहुन्छ त्यहाँ।
अनि त्यहाँ यसो छ। अब नयाँ नयाँ उहाँले यहाँले भनिसक्नुभयो, अब 4 वर्ष मात्रै भयो पार्टी बनेको पनि, अचानक यसरी चाहिँ अब एउटा यो झन्डै दुई तिहाईको चाहिँ यो भारी आइलागेको छ, सारा कुराहरू छन्। अब सिक्दै जानुपर्छ, सिक्नुपर्छ। र अब जुन खालको एउटा माहौल भइरहेको छ त्यहाँ, अब त्यो हेर्दाखेरि अब सकारात्मक नै देख्छु म चाहिँ। बालेन शाहजीले पनि राम्रो खालको अब अभिव्यक्तिहरू दिनुभयो, 10 मिनटको त्यो भाषण, होइन। संसदमा चाहिँ जुन उहाँले अब प्रश्नहरू उठे
र धेरै टिका टिप्पणी गर्दाखेरि आफ्नै कार्यक्रम आफैले बोलाएको पाहुनाहरूलाई त्यो तरिकाबाट अभिव्यक्तिहरू दिइरहँदाखेरि अलिकति सम्मान नदिएको हो कि भन्ने कोणबाट नि हेरिएको छ।
होइन, अब त्यो घन्टी पनि अब हात हातमा उहाँहरूले झुन्डाइदिनु भयो एक किसिमले अब पाहुनाहरूलाई अलिकति बजाउनु त्यो अलिकति त्यो पनि सिक्नुपर्छ हामीले, होइन।
बजाउन लगाउनु भयो।
र शब्द चयनको पनि ठुलो अर्थ छ बोल्दाखेरि। अब यो पोलिटिक्सदेखि लिएर डिप्लोमेसी यस्तो कुराहरूमा अब यो व्यक्तिको मात्रै होइन कि अब यो फेसियल एक्सप्रेसनदेखि लिएर बडीली जेस्चरको पनि ठुलो चाहिँ महत्त्व राख्छ, होइन। शब्द चयन पनि एकदम अब त्यसलाई कन्सिडर गर्नुपर्छ, विचार हजार पटक सोचेर मात्रै बोल्नुपर्ने हुन्छ। अब त्यो सबैले सिक्नुपर्छ। विशेष गरी अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब सांसदहरू पनि हुनुहुन्छ, अहिले नयाँ नयाँ हुनुहुन्छ, इनर्जी छ, सपना छ उहाँहरूको, काम गर्छु भन्ने एउटा चाहिँ हुटुटी छ, एउटा कमिटमेन्ट छ।
पढे लेखेको सबैजना हुनुहुन्छ, तर सिक्दै जानुपर्छ, सिक्नुपर्छ, अग्रजबाट सिक्नुपर्छ, उदाहरणबाट सिक्नुपर्छ, लर्निङ गर्नुपर्छ होइन। कमी कमजोरी धेरै छन्, त्यसलाई अब सुधारेर जानुपर्छ। अब यो गुटको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यसमा अब यो स्वाभाविक एउटा अब प्रक्रिया हो होइन। अब उहाँहरूले अब हाम्रो गुटबन्दी छैन, अब यो हामी सबै एक हो भन्ने एउटा मेसेज त दिनुभएको छ। फेरि के छ भने नि इन्टरनल डेमोक्रेसीमा यो स्वाभाविक मानिन्छ कि यति मथापछि त हुनैपर्छ नि। आकाङ्क्षी धेरै छन्, त्यसलाई कसरी मिलेर लाने भन्ने कुरा हो। सम्पूर्ण कुरा चाहिँ ब्यालेटबाट निर्धारित हुने त हो नि होइन।
समावेशिता कायम गर्नको लागि अलिकति सङ्घर्ष पनि हुन्छ।
समावेशित अनि सारा मन त्यो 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 एउटा शक्ति संघर्ष उथल पुथल पार्टीभित्र भइ नै रहनुपर्छ। यो चाहिँ अब आन्तरिक लोकतन्त्रको चाहिँ एउटा चाहिँ फाउन्डेसन आत्मा समेत हो नि त। जसरी उहाँहरूले अहिले अब यो एक दिन दुई दिन कति सरो भन्दै हुनुहुन्छ, सहमति पनि त्यतिकै आवश्यक छ, डायलग पनि त्यतिकै आवश्यक छ। सँगसँगै अब इन्टरनल डेमोक्रेसीको लागि अब भोटिङको बाट नै, भोटबाट नै निर्धारण गरौँ न त भन्ने एउटा जसरी उहाँहरू त्यसरी लाग्नु भएको छ, अब त्यो पनि त एउटा महत्त्वपूर्ण पाटो हो नि त।
ठिकै छ।
जसरी हिजो एमालेमा चाहिँ उदाहरण म दिन्छु नि होइन, अब ओलीबाको चाहिँ प्रतिद्वन्द्वी उठ्दाखेरि त कसरी निषेध गरिएको थियो होइन। अब यो दुईवटा यो भीमरावलाई चाहिँ अब अर्को कुरामा भनेपछि अब त्यो लेभलमा त आइसकेको छैन नि त हेर्दाखेरि होइन।
भीमरावल कहाँ पुग्नुभयो भन्ने कुरा
भनेपछि अब च्यालेन्ज सबैले गर्न पाउँछ, तर के भन्दाखेरि त्यो चाहिँ
होइन, रविलाई होइन, तपाईँले एमालेको उत्तर यो उदाहरण दिनुभयो, केपी ओलीको प्रतिद्वन्द्वीको रूपमा चाहिँ भीमरावल उदाउनु भयो होइन, उहाँले आँट गर्नुभयो, तर रवि लामिछानेको हकमा फेरि त्यो देखिँदैन, कसैले आँट गरेको देखिँदैन।
होइन त्यो किसिमको माहौल बनेको छैन होला। अब निषेधै गरेको त पक्कै पनि होइन होला होइन। त्यसो हुँदाखेरि अब रवि लामिछाने र प्रधानमन्त्री अब बालेन शाहको हकमा त अब यो चाहिँ पहिले टुङ्गो लागिसकेको सर्वसम्मति भन्ने कुरा आइसकेको छ।
ठिक छ,
त्यही 99 जना जुन अब जुन छ केन्द्रीय सदस्यको आकाङ्क्षी, अब त्यो कुरामा चाहिँ अहिले मथापछि भएको त हो नि त्यो हेर्दाखेरि होइन।
केन्द्रीय सदस्यको लागि हो, त्यो चाहिँ अलिकति प्रतिस्पर्धात्मक भएको हिसाबले ठिक छ।
यसलाई अब राम्रोसँगले अब वैधानिक रूपमा टुङ्गोमा पुर्याउनु पर्छ।
यहाँलाई के लाग्छ अब यो महाधिवेशनबाट के कस्ता कुराहरू आशा गर्न सकिएला? उहाँहरूले जुन थालानी गर्नु भएको छ पहिलो दिनदेखि अहिलेको दिनसम्म आइरहँदाखेरि जुन राजनीतिक संस्कार देखिन्छ त्यसले राष्ट्रिय राजनीतिमा केही मानक स्थापित गर्न सक्ला?
मलाई के लाग्छ भनेर भन्नुहुन्छ भने पहिलो कुरो त महाधिवेशन आफैमा चाहिँ अहिलेको नयाँ CCM भनौँ न, केन्द्रीय कार्यकारिणीलाई चाहिँ चुन्ने नै हो, चुन्ने नै हो। अब जहाँसम्म मुलुकको राष्ट्रिय राजनीतिमा चाहिँ यसले दिशानिर्देश गर्न सक्दछ भनेर भन्नुभयो भने त्यो दिशानिर्देश चाहिँ नि बालेनजीले र रविजीले जे भन्नुभयो त्यही नै हो दिशानिर्देश। यिनीहरूबाट अहिले उनीहरूको भित्रपट्टि तपाईँको बन्द सत्रहरू हुन्छ नि, त्यहाँ हामी यसरी जानुपर्छ।
हो,
तर त्यसको त्यो मेजोरिटीको कुराहरू भनेको तपाईँको प्रिन्सिपली हामीले एउटा कुरा गऱ्यौँ भने चाहिँ हामी यसरी जान्छौँ, यो मुलुकलाई हामीलाई यो तरिकाले लिएर जान्छौँ भन्ने नै हो। भोलि आपत पर्दाखेरि केन्द्रीय कार्यकारिणी भनेको आपत पर्दाखेरि पार्टीलाई दिने फ्युल हो। अहिले नै उसको केन्द्रीय कार्य समितिले के भन्छ भन्ने कुरा त राष्ट्रिय राजनीतिको त मापदण्ड त बन्न सक्दैन नि। उसको विचारधारा के हो भन्ने मात्रै हो नि। हामी रास्वपाकै विचारधारा यो भनेको त जानकार छौँ नि त, रास्वपा कसरी अगाडि। त्यसले गर्दाखेरि मलाई त्यो भन्दा पनि नि अनिलजीको अगाडिपट्टि क्वेसन छ भने त्यसमा उत्तर दिउँला। नै मलाई चाहिँ नि यो उद्घाटन सत्रमा जसरी पाहुनाहरूलाई बोलाइएको छ, पाहुनाहरूले जे जे भन्नुभयो र पछि गएर चाहिँ पार्टीका चाहिँ वरिष्ठ नेता, पार्टीका संस्थापक सभापतिले के भन्नुभयो त्यो चाहिँ विचारणीय प्रश्न छ आगामी राष्ट्रिय राजनीतिको लागि भन्ने मलाई लाग्छ। यदि अनिलजीको क्वेसन अगाडि आउँछ भने म ती उत्तर दिन्छु।
प्लिज प्लिज आउँछ, यो आउनुपर्ने क्वेसन पनि हो।
तर
गगन, त्यहाँ चाहिँ नि विशेष चाहिँ अलिकति चासोको रूपमा हेरिएको भनेको नेपाली कङ्ग्रेसका सभापति गगन थापाज्यूको भाषणलाई निकै चासोका साथ पनि हेरिएको छ, महत्त्वका साथ पनि हेरिएको छ।
ओके,
उहाँले सङ्केत गर्नु खोज्नु भएको के हो? नकारात्मक टिप्पणी पनि आएका छन् होइन, उहाँले हामी पनि सुध्रिएका छौँ, सुध्रिन्छौँ, तपाईँहरूकै पछि पछि दौडिन्छौँ भन्ने खालको कुराहरू गर्नुभएकोदेखि लिएर 35 वर्षमा केही पनि भएको छैन चाहिँ नभन्नुहोस्, धेरै कुराहरू भएका पनि छन्, धेरै हामीले गर्न सकेनौँ पनि भन्ने खालको कुराहरू, आत्मआलोचनाका कुराहरू पनि आए। उहाँको त्यो भाषणलाई उहाँले दिनु खोजेको सन्देशलाई कसरी?
म समग्रतामा भन्छु है त। अहिले म रविजी र बालेनजीको केही पनि भन्दिनँ होइन।
त्यसपछि आउँ, त्यसपछि आउँ।
यी समग्रतामा म गगनजीको कुरामा पनि म स्पेसिफाई हुन्छु, तर त्यो सँगसँगै नै बोलाइएका पाहुनाहरूको म कुरा भन्छु है। बोलाइएका पाहुना म गगनजीमा स्पेसिफाई भएर कुरा गर्छु है। अब हाम्रो नेपाली काङ्ग्रेसको आदरणीय सभापति जे भने आजको ग्राउन्ड रियालिटी एउटा ठुलो पार्टीको, सबैभन्दा पुरानो मुलुकको पार्टीको अहिले गगन थापा सभापति हुनुहुन्छ। यसलाई हामीले इन्कार गर्न सक्दैनौँ है। मैले के भनेको भने नि, चाहे त्यो एमालेबाट प्रतिनिधित्व गर्ने हुनुहोस्, चाहे स्वतन्त्र रूपमा चाहिँ बाबुराम भट्टराई हुनुहोस्, चाहे चाहिँ राप्रपाबाट प्रतिनिधित्व गर्नुहुने राजेन्द्र लिङ्गदेन हुनुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ तराईको प्रतिनिधित्व गर्दै त्यो राउत हुनुहुन्छ नि, के राउत, सिके राउत भन्नुहोस् होइन, यी सबैको एउटै कुरा के छ भने यो जुन मत तपाईँहरूलाई चाहिँ 182, 2/3 नै भनौँ न अहिले त्यसलाई अलमोस्ट 2/3 होइन, यो 2/3 मतलाई धान्न गाह्रो छ, तर सँगसँगै एउटा मौका पनि होस् र तपाईँहरूले यो मौका पाउनु भएको छ।
सीके राउत, डाक्टर सीके राउत।
हामीले यो सकेनौँ, बिचबिचमा गगनजीले पनि भन्नु बिचबिचमा आएको हो 2/3को, म त्यसमा प्रवेश गर्छु। तर सबैले एकदमै सकारात्मक भएर गेवालेजीले पनि एमालेको तर्फबाट कुरा गर्दाखेरि पनि राज्यले कुनै किसिमको कारवाही अगाडि बढिरहँदाखेरि चाहिँ ड्यु प्रोसेस अफ ललाई नबिर्सियोस्। गाडी त एक्सप्रेस हाइवेमा दौडाउने भन्न भन्यो, तर एक्सिलेटर सँगसँगै ब्रेक पनि हुन्छ, दुइटैको प्रयोग चाहिँ समानान्तर रूपमा गऱ्यौँ है। एक्सिलेटर मात्रै थिचेर भने एक्सिडेन्टको चान्सेस ज्यादा छ, ब्रेकले पनि अलिकति पज पनि चाहिन्छ, हेर्नुपर्छ, विचार गर्नुपर्ने हुन्छ। तर तपाईँहरूले भनेपछि असाध्यै राम्रो सकारात्मक कुरा, एकदमै हार्दिकता देखिन्छ।
एक किसिमको हार्दिकता पनि देखिन्छ त्यसमा,
म त्यो घन्टीको आवाज आउने जाउँला है, बाई the way. मैले सबैभन्दा मलाई मन परेको चाहिँ कुरा के हो भन्दाखेरि यो 2/3 जनमतको नि कदर सबै पार्टीका सबै प्रतिनिधिहरूले गर्नुभएको छ, एकदम कदर गर्नुभएको छ।
स्वीकार्नु भयो।
उहाँहरूले कदर नगर्दाखेरि त्यतापट्टि कुरा चपाउँदाखेरि पनि हुन्थ्यो भने नि हार्दिकता तपाईँको शब्दमा मैले सापट्टि लिएर बोल्यो भने त्यो हार्दिकता देख्यो। यो नेसनल पोलिटिक्समा नि यो असाध्यै राम्रो सङ्केत हो है। तपाईँले महाधिवेशनको त्यो राष्ट्रिय राजनीति भन्नु यो हो, किनभने मेन स्टेक होल्डर जो आफूभन्दा बाहिर छ, तराईमा पनि चाहे जेसुकै भन्नुहोस् न, सीके राउत पनि एउटा खम्बा त हो नि, को
ए उहाँले त खोलेरै भन्नुभयो नि, प्रधानमन्त्रीज्यू भनेको त अलगै लेभलका बन्दा है भनेर।
भन्नुभयो नि उहाँले होइन। त्यसबाट के भन्न खोजेको भने नि हामी पनि चाहन्थ्यौँ, हामीले गर्न सकेनौँ, हामीले मौका पनि पाएनौँ, तर मौका तपाईँलाई जनताले दिएको छ, तपाईँ गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ म्यानेभर गर्ने अथवा तपाईँलाई चाहिँ this way र that way नि दिग्भ्रमित गर्ने या फकाउने कसैले पनि गर्न सक्ने, त्यसैले अलग टाइपका बन्दा आयो भन्नुभयो।
यो चाहिँ सकारात्मक स्वीकारोक्तिको कुरा भयो। अर्को कुरामा चाहिँ के पनि उहाँहरूले जोड्नु भयो भने भाषणमा, हरेक व्यक्तिको भाषणमा त्यहाँ सुनिन्थ्यो व्यक्तित्व टकरावको कुरा, रवि र बालेनको। गगन थापाज्यूले त स्पष्ट भन्नुभयो नि, दुई तिहाई पुराना पुराना दलहरूले नै लिएको हो, त्यसमा आउँछु म उहाँबाट, म तपाईँको
म पछि आउँछु, म आउँछु। गगनकोमा मैले प्रिसाइसली म सक्दिनँ है त। हेर्नुहोस् है, गगनजी चाहे जेसुकै भन्नुहोस् के, गगनजी भेरी गुड ओरेटर हो है, वक्ता चाहिँ एकदमै राम्रो वक्ता हो है गगनजी। आजदेखि हामीले चिनेको होइन नि, पार्लियामेन्टमा पनि उहाँले बोलेका कुराहरू, बाहिर पनि बोलेको कुरा, अध्ययनशील पनि हो मान्छे है। गगनजीले चाहिँ के भन्न भन्नुभयो भने नि, हामीहरूले प्रश्न उठाउनु पर्ने थियो, उठाउन चाहिँ उठायौँ, ढिलो उठायौँ, तर तपाईँहरू नडराउनुहोस्, समयमा उठाउनु, यो समय भने त राइट टाइम छ नि, पहिलो हो नि।
तपाईँहरू चाहिँ नडराउनुहोस्
अनि उहाँले चाहिँ भन्न खोज्नुभयो के भन्नु भने हामी सबै साथमा जानुपर्दछ र 2/3 कुराहरू भनेको जनताको जनमत चेन्ज पनि हुन सक्दछ, हिजो पनि दिएको थियो, तर जसले यो बडो मार्मिक कुरा छ है यो, अनि एलर्ट पनि गराउँछ यसले। त्यो के भन्न भन्नुहुन्छ नि, हिजोका हाम्रा तीनजना लगायतका पार्टीका मेन मेन नेताहरूले चाहिँ यसलाई चाहिँ नि क्याजुअल्ली लिए, यो त हाम्रै त हो भनेर भने, तर त्यो थिएन। तपाईँहरू यसमा सतर्क बन्नुहोस्, हाम्रो त्यसको लागि तपाईँहरू जहाँनिर तपाईँले मुलुकको हितको लागि काम गर्नुहुन्छ कतै गर्दै त्यहाँ हाम्रो ताली तपाईँहरूको भन्दा ठुलो स्वरमा आउँछ। तर तपाईँहरूले कहीँनिर फेरि बिराउनु भयो भने चाहिँ सो गगनजीको एकदमै हार्दिकतापूर्ण पनि हो, एप्रिसिएटिभ पनि हो, उहाँले सबै कुरालाई एप्रिसिएसन पनि गर्नुभयो।
भन्ने एउटा
हामीले गरेको गल्ती तपाईँहरू नदोहोऱ्याउनुहोस्, हालाकि हामीले ढिलो गऱ्यौँ, तपाईँहरू छिटै गर्नुहोला एकदम।
त्यो पनि सकारात्मक पक्षबाटै हेर्न सकिन्छ।
अनि तर नकारात्मक होइन, एलर्टको चाहिँ भन्न भन्नुहुन्छ, अलिकति उहाँहरूलाई चाहिँ विचार गर्नुहोस् है भनेर भनेको कुरा चाहिँ के भन्न भन्नुहुन्छ भने नि, बोसिजम चाहिँ नहोस् है, नहोस् है।
ठिक छ, त्यो अहङ्कार नहोस् भन्ने, शक्तिको अहङ्कार। मैले यसमै निरन्तरता दिएँ।
एक्ज्याक्टली।
जस्तो कि गगन थापाले दिनुभएको सन्देशलाई सकारात्मक रूपमा ग्रहण गरिरहँदाखेरि त्यहाँ उपस्थित रास्वपाका समर्थक, रास्वपाका वरिष्ठ नेता, रास्वपाका सभापतिले चाहिँ त्यसलाई सकारात्मक रूपमा ग्रहण गरेको पाउनुभयो। किनभने गगन थापाले पहिला बोल्नुभयो, त्यस पश्चात रवि लामिछाने र वरिष्ठ नेताज्यूले बोल्नु भएको छ। के पाउनुभयो तपाईँले?
अब उहाँहरूले उहाँको आवाजलाई अब आखिरी पाहुना भएर जानुभयो उहाँ, होइन, निम्तो पाउनुभयो, त्यसपछि गएर आफ्नो कुरा राख्नुभयो। उहाँको भाषण अब सधैँ दमदारै हुन्थ्यो, आफ्नो कुरा स्पष्ट राख्नुभयो, आफ्नो धारणा राख्नुभयो, पार्टीको धारणा राख्नुभयो। यहाँले भने जस्तो अब सुझावहरू गर्नुभयो, वार्निङ पनि गर्नुभयो, सहमति र सकारिएको अब अन्त्य भइसकेको छैन, भन्ने कुरा पनि उहाँले चाहिँ बताउनु भयो। राष्ट्रिय सहमतिको औचित्य सधैँ कायम रहन्छ, एकजुट भएर काम गर्नुपर्छ, प्रतिपक्षको भूमिका यस्तो हुन्छ होइन, अब कन्स्ट्रक्टिभ हुनुपर्छ, हामी सहयोग गर्छौँ, तपाईँहरू काम गर्नुहोस् होइन, राम्रो कुरामा हामी सपोर्ट गर्छौँ, नराम्रो कुरामा फेरि फर्स्टमा क्वेसन उठाउने हामी नै हुन्छौँ, हाम्रो धर्म हामी बिर्सिँदैनौँ भन्ने खालको कुराहरू
निलो क्रान्तिको प्रशंसा पनि गर्नुभयो र रातो रगतको सम्झना पनि गर्नुभएको छ उहाँले।
सबै कुरा गर्नुभएको छ।
इतिहासको पनि त्यो
अनि उहाँले जे 18 सालमा त्यो घटना घटेको रहेछ, मलाई पनि थाहा थिएन होइन।
चितवनमा हो, चितवनमा
अब त्यो अब नयाँ पुरानो एउटा घाउलाई पनि उहाँले कोट्याउनु भयो। अब यस्तो इतिहास हामीले बिर्सिनु पनि हुँदैन, सम्झिनुपर्छ। यो अहिलेको लोकतन्त्र जुन आएको छ, अहिले जुन जहाँ जुन ठाउँमा यसो अनि यसो छ, हामी जुन ठाउँमा उभिएका छौँ अहिले यो एज अ नेसन होइन, जुन एउटा चाहिँ लोकतान्त्रिक परिप्रेक्ष्यमा आएको छौँ, यो त्यत्तिकै आएको छैन।
उहाँले धरातललाई अलिकति स्मरण गराउनु खोज्नु।
यो ल्याउन लागि ठुलो चाहिँ शहादत भएको छ, रगत बगेको छ, यो हामी सबैको त्यो योगदान छ भन्ने हिसाब किताबले जसरी उहाँले त्यो गर्नुभयो, इतिहासलाई हामीले बिर्सिनु हुँदैन, स्मरण गर्नुपर्छ, हाम्रो धरातल बिर्सिनु हुँदैन भन्ने हिसाब किताबले उहाँले जसरी अब एउटा त इमोसन, एउटा पनि भयो, सत्य पनि त्यही हो होइन। अब त्यो हिसाब किताबले अब सकारात्मक छ उहाँको अब वक्तव्य जसरी दिनुभएको छ।
त्यो रवि लामिछानेको भाषणमा त्यस्तो धेरै आपत्ति देखिँदैन थियो, तर हामीले पनि यसो अलिकति विचार विश्लेषण गरिरहँदाखेरि वरिष्ठ नेताज्यूले पटक पटक तपाईँहरू चिन्ता नगर्नुहोस् है, तपाईँहरूको चिन्तालाई मैले स्वीकार गरेको छु, तपाईँहरूको चिन्ता बढी नै देखियो हामीप्रति भन्ने तौर तरिकाबाट त्यो चिन्ता भन्ने शब्दलाई धेरै पटक उहाँले उच्चारण गरेर चाहिँ उत्तर दिनुभएको छ।
अब त्यो अब यसो छ, उहाँले चिन्ता यसो छ। अब
त्यसलाई चाहिँ उहाँले अलिकति व्यक्तिगत रूपमा अथवा चाहिँ नि कसरी लिनुभएको जस्तो लाग्छ तपाईँले प्रधानमन्त्रीज्यूले?
होइन यो अब प्रधानमन्त्रीको कुरा अब यो पनि उहाँले अब हामी एकदम उमा छौँ, चिन्ता नगर्नुहोस्, सामाजिक सञ्जालमा आए जस्तो हामी जे डिरेल पनि भएको छैनौँ होइन, बाहिर जस्तो देखे पनि हाम्रो राष्ट्रिय अडान कायम छ, त्यही छ, हाम्रो भिजन र मिसन एकदम निश्चित छ, हाम्रो गन्तव्य हामीलाई थाहा छ, सरकारले डेलिभरी दिन्छ, 3 करोड नेपाली जनताले ढुक्क भएर बस्नुहोस्, हामी काम गर्छौँ, सहयोग गर्नुहोस्, हामी काम देखाउँछौँ भन्ने म्यासेज त हो नि बालेन्द्र शाहको।
लथालिङ्ग
संसदमा चाहिँ उभिएर दिनुपर्ने जुन चाहिँ आन्सरहरू थियो, पटापट उठेको छ नि प्रश्न, त्यो आन्सर उहाँले अब 10 मिनटमै उहाँले चाहिँ दिनुभयो, 10 मिनटमै दिनुभयो उहाँले त्यो आन्सर चाहिँ।
भेरी करेक्ट,
भनेपछि त्यो 10 मिनटको अनि यसो छ, प्रधानमन्त्रीले सांसदको रोस्टमा बोले पनि, सडकमा त्यहाँ बोले पनि अथेन्टिक हुन्छ, जहाँ बोले पनि त राष्ट्रकै लागि हो।
स्टेजबाटै दिनुभयो,
त्यसो हुँदाखेरि संसदमा दिनुपर्ने जुन क्वेसन उठेको आन्सर उहाँले आफ्नै प्लेटफर्मबाट दिनुभयो होइन। 10 मिनटमा त्यो यति ओजनदार भाषण हो त्यो। भनेपछि लिपुलेकदेखि लिम्पियाधुराको कुरादेखि लिएर कालापानी र संसदमा उहाँले बोलेको त्यो जो जमिन मिचिएको त्यो प्रसङ्गदेखि लिएर ब्रिटिसहरूको लन्डनको रोल के हुने आउँदो दिनहरूमा भन्ने कुरासँग स्पष्टीकरण दिनुभयो होइन।
कालापानी ब्रिटिशसँग जानुभयो,
त्यो अत्यन्तै अब भिजनरी र एक किसिमको अब त्यो डाइनामिक र एकदम यो पूर्व तयारीसँगले गरेको चाहिँ एउटा वक्तव्य, त्यसलाई म बडो चाहिँ राम्रो र सर्टमा एकदम सर्ट पिरियड होइन, 10 मिनटमा सबै चिज समग्र उहाँले त्यो दिनुभयो भन्ने चाहिँ मलाई लाग्छ। ठुलो म्यासेज त त्यो कुरामा भनेपछि अपराध नगर्नुहोस्, अपराधी हामीले कसैले पनि कसैलाई छोड्दैनौँ। हिजोको दिनमा भ्रष्टाचार गर्नुभएको छ, अपराध भ्रष्टाचारी अपराधीले मात्रै डराउनुहोस्, निर्दोष मान्छेले नडराउनुहोस्, हामी कसैलाई पनि छोड्दैनौँ, कसैले काखा कसैले पाखा हामी गर्दैनौँ, न्याय हुन्छ, कानुन हुन्छ, विधि प्रक्रिया हुन्छ भनेर उहाँले स्पष्ट भन्नुभयो र अख्तियारको प्रसङ्ग पनि ल्याउनु भयो होइन। 5 वर्षसम्म पनि ल्याएर हामी चाहिँ उहाँलाई चाहिँ ठिङ्ग्राइरहन्छौँ, काम गर्नु भएन भने भन्ने किसिमको कुराहरू।
त्यो उहाँले जुन शैली प्रयोग गर्नुभएको छ नि त्यो कतिको त्यसलाई कसरी ग्रहण गर्ने भन्ने कुरा।
अब त्यो होइन अलिकति अब संवैधानिक अङ्गको रोल के हुन्छ भन्ने प्रश्न पनि त्यहाँदेखि ख्याल गर्नुपर्छ। संविधानले छुट्टै खालको परिस्थितिहरू तोकेको छ, संविधानले 13वटा हाम्रो संवैधानिक आयोगहरू छ, यसको चाहिँ छुट्टै खालको एउटा विधि प्रक्रियाहरू छ होइन। तर अब काम नगरेको खण्डमा त अलिकति अब त्यो त गर्नै पर्ने हुन्छ। एउटा विधि प्रक्रिया पनि हामीले चाहिँ बिर्सनु हुँदैन होइन। सरकारको आफ्नै प्यारामिटर छ। अख्तियारहरू भनेको के भन्दाखेरि सरकारको पार्ट र अङ्ग त होइन नि, सरकारलाई चाहिँ अकन्ट्रोल गर्ने चाहिँ एउटा मेकानिजम हो कि प्रतिपक्षी वास्तवमा चाहिँ त्यो हो नि त। र त्यसो हुँदाखेरि अब निर्देशन दिने भन्ने कुरा पनि अलिकति अप्ठ्यारै हो, झनै अब चाहिँ ल्याएर ठेङ्ग्राउने प्रश्न गर्ने भन्ने कुरा त अलिकति अप्ठ्यारै हुन्छ। तर अब सहकारी सहमति एउटा कोअर्डिनेसन कोअपरेसन गरेर काम गर्ने कुरामा त त्यसमा त अब त्यो राष्ट्रको त्यो यस नियत राम्रो हुनु पर्यो।
बालेन शाह र रवि लामिछानेको यो ट्युनिङ मिलेर 5 वर्षसम्म जान्छ जस्तो लाग्छ तपाईँलाई?
यो मलाई चाहिँ यो 100% यसो छ, हामी यसमा चाहिँ सबैले सहयोगी पनि बन्नुपर्छ। यो सत्ता र सरकारले असफल हुने छुट छैन, किनकि राजनीतिक स्थिरताको कुरा छ, हाम्रो राष्ट्रिय अस्तित्वको कुरा छ, यो भूगोलको कुरा छ, जनताको कुरा छ, सिस्टमको कुरा छ। यो सरकार असफल हो भने के गर्ने? दुई तिहाईले समेत चाहिँ निकास दिनु सकेन भने कसलाई स्वीकार्ने विकल्प के हो? कोही छ त विकल्प? त्यसो हुँदाखेरि उहाँहरूलाई जनताले विशेष गरेर मत दिएको छ, उहाँहरूले चुक्नु हुँदैन, उहाँहरूले भाग्न पाउनुहुन्न, सधैँ अकाउन्टेबल र आन्सरेबल हुनुपर्छ र त्यो हिसाब किताबले हामीले टिकाउनुपर्छ।
ठिक छ।
प्रतिपक्षदेखि लिएर सबैले चाहिँ एउटा सहयोगी भूमिका खेल्नुपर्छ, सँगसँगै नराम्रो कुराको आलोचना गर्नुपर्छ, राम्रो कुरामा सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि बालेन र रवि लामिछानेज्यूको जो कोअर्डिनेसन 5 वर्षसम्म जान्छ, अगाडि बढ्छ भन्नेमा तपाईँ पनि सहमत हुनुहुन्छ होइन?
म सहमत छु। अब अलिकति म यहाँ जोडिदिन्छु है, होइन, म छोटकरीमा जोडिदिन्छु।
छोटकरीमा।
बालेन शाह चाहिँ प्रधानमन्त्रीज्यूको भिजिट इन्डियामा हुन सकेको छैन, अब के कारण त्यो उहाँहरू नै जान्नुहुन्छ। तर नेपालको राजनीतिमा सबभन्दा पहिला भारत आउनुपर्छ, चाइना जानु हुँदैन भन्ने हामी देख्दै आएको हो 30औं वर्षमा है। तर रविजी जानुभयो, रविजी आएपछि अब यहाँ हामी तथानाम कुरा गर्नेहरू कुरा गर्छौँ कि म छोटोमा भन्छु है। रविजीले चाहिँ त्यो चुनावमा जित्ने बित्तिकै 2 दिनको त्यो रोयल तुलिप होटलमा चाहिँ ओरिएन्टेसन भएको थियो नि रास्वपाका सांसदहरूलाई, त्यसको अन्तिममा उहाँले भाषण गर्दा एउटा कुरा चाहिँ भन्नुभएको छ कि त्यो के हो भनेर भन्नुहुन्छ भने यहाँ सरकार बनेको दिनदेखिको बेलुका, बनेको दिनको बेलुकादेखि यहाँ सरकार ढल्ने काम हुन्छ, यो एउटा कुरा है। रविजी उहाँबाट आउनुभयो भने तपाईँलाई पनि थाहा छ, मलाई पनि, हामी कति समयले भ्याउँछौँ, तर let's not discuss. एउटा प्रबुद्ध वर्ग जेनरल लेमनलाई यो कुरो थाहा छ। अब रविले पो पल्टाउने हो कि भन्ने छ थियो नि है। र बाई the way त्यहाँनिर उहाँले उद्घाटन गर्नु अनि जस्तो किसिमको रविले चाहिँ त्यहाँनिर रिसेप्सन पाउनुभयो भन्न खोजेको जुन किसिमको आवभगत स्वागत पाउनुभयो त्यो आफैमा पनि हिस्टोरिक थियो भन्नेमा जोड्दै जोड्दै यहाँ पुर्याइयो नि।
भारत गएर आएपछि अब रवि प्रधानमन्त्री बन्छन् भन्ने खालको आकलन।
फेरि जसले केही पनि गर्दैन त्यसले कुरा मात्रै गर्छ के, बुझ्नु भएन, गर्ने मान्छेलाई त थाहा छ नि। त म कहाँ जोड्दिएँ भने नि त्यो रविजीको भाषणमा एउटा बडो मार्मिक र साङ्केतिक एउटा शब्द प्रयोग भयो। अहिले फुटबलको वर्ल्ड कप चलिरहेछ नि, फुटबलको भाषामा भन्नुभयो गोल हाल्ने काम चाहिँ प्रधानमन्त्रीज्यूको, कथम कदाचित त्यो बल मेरो खुट्टामा आएछ नि मैले पास उहाँलाई नै दिन्छु भन्नु, त्यो ती सबै कुराका जवाफ थिए।
प्रधानमन्त्रीको अफर मलाई आए पनि बालेन शाहलाई नै निरन्तरता हुन दिन्छु, त्यो त्याग गर्न सक्छु भन्ने खालको कुरा पनि बुझिन्छ।
यो बुझिन्छ नि होइन, तर कस्तो मेटाफोरिक भन्छन् कि लाक्षणिक रूपमा बिम्ब प्रयोग गर्नु, तर कति सटिक बिम्ब छ होइन।
त्यो बिम्ब प्रयोग गर्नुभएको
वर्ल्ड कप चल्दैछ उतापट्टिबाट चाहिँ तपाईँको अहिले म त्यो जोड दिन चाहन्छु, उहाँ बस्नेतजीले असाध्यै राम्रोसँग भन्नुभयो, वन्डरफुल्ली। हामी पोजिटिभ हुनुपर्छ र हामी जनता या विश्लेषण भनेर भनिरहनेले पनि नि मुलुकलाई अगाडि लाने तरिकाले चाहिँ बोल्नुपर्छ है। हामीले बोल्दाखेरि पनि भन्नुभयो नि एकदमै हो, किनभने हामीले सहयोग गर्नुपर्छ र खबरदारी पनि गर्नुपर्छ, तर होइन।
विज्ञहरूले पनि। ठिक छ,
अब सुन्नुहोस् है, बालेनजीले जुन पार्लियामेन्टमा नि कुरो उठाएपछि बालेनजीले जे जे भन्नुभएको थियो, बालेनजीले नेपालको मिचेको छ भने स्वीकार गर्नुभएको थिएन, कुरा आएको छ। अब अहिले उहाँ त्यहाँको जवाफ नदिकन जवाफ दिनुभयो। त्यसको पनि हामीले मध्यस्थ बनाउन खोजेको होइन ब्रिटिसलाई, तर ब्रिटिसले छोड्दै गर्दाखेरिको सुगौली सन्धिहरू हो नि त हो।
प्रमाण
त्यो कुरोमा चाहिँ उनीहरूलाई पनि हामीले इङ्गेज गरेको, मध्यस्थ बनाउन खोजेको होइन। हाम्रो हकमा हामीसँग प्रमाण छ। अहिले त्यो कहाँ कहाँ के के भन्न तपाईँहरूको नाम आइसक्यो, म दोहोऱ्याउन चाहन्न। र उनीहरूको रहेछ भने उनीहरूले दिन्छन्, हामीसँग हाम्रो प्रमाण देखाउँछौँ, हाम्रो चिज तिमीले लगाएछौ।
बालेन शाहको अभिव्यक्तिलाई पनि सकारात्मक रूपमा हेर्नु।
अब जहाँसम्म पाहुनालाई बोलेको कुरा छ नि एकदम राम्रो। यहाँनिर मलाई 1 मिनट समय दिनुहोस् अनिलजी। सबै हरुवा हुन्, जितुवा बालेन मात्रै हो, अर्को अर्थमा रास्वपा हो।
त्यहाँ उपस्थित सबैजना
सबैजना हरुवा हुन् र सबैजना हरुवा हुन्, जितुवा उनीहरू मात्रै छन् है।
गगन थापा लगायत
मैले जितुवा भनेको नि 182लाई जोड्दैछु, व्यक्तित्व त हुँदै हो, तर 182लाई म जोड्दैछु है। जितुवाले के कुरा गर्यो भने नि तपाईँहरूको कुरो हामीले 35 वर्षदेखि सुन्दै आएको हो, माइन्ड नगर्नु होला, हामी तपाईँहरू होइन है, हामी जनताबाट 2/3 मत दिएर नि अब चेन्ज लिएर आ भन्ने व्यक्ति हौँ। त्यसैले तपाईँहरू पनि आफ्नो स्थानमा बस्नु होला, यहाँ आएर चाहिँ फेरि तपाईँहरूको जस्तै कुरा नगर्नु होला भनेर। त्यसैले हिजोका प्रबुद्ध वर्गका नेताहरू जुन टाइम एन्ड अगेन प्रधानमन्त्री भए, तिनीहरूले पार्लियामेन्टमा बोलेको हेर्नुहोस्, विपक्षीलाई के भनेर भन्थे, शपथ ग्रहण गर्न गर्दाखेरि यो चाहिँ पर्दैन भन्नु पर्दैन भनेर भन्थे, केसम्म गर्थे होइन। त्यसैले बालेनजीले के भन्नुभएको भने ऐना पनि देखाउनु भएको हो, अभद्रता एकदमै छैन है। अब बालेनजीको पर्सनालिटी भन्नुहुन्थ्यो, त्यही पर्सनालिटी रुचाएर जनताले भोट दिएको हो भने तपाईँहरू म भन्ने, नरेन्द्र मोदीजी जब 2014 मा इन्डिया आउनुभयो भने लुगा लाउने तरिका उहाँले चेन्ज गर्नु, एकचोटि चेन्ज, हामी केटाकेटीमा किताब पढेर बुझ्थ्यौँ, त्यो जवाहरलाल कोट भनेर चाहिँ नेहरूजीको थियो, त्यस पछाडि दिनको 10वटा ड्रेस चेन्ज गर्ने त नरेन्द्र मोदी हो, फेसन स्टार्ट भयो। त्यसरी बालेन्द्रको फेसन नहेर्नुहोस्, कानमा लगाएको टप्स नहेर्नुहोस् कि बालेन्द्र शाह प्रधानमन्त्रीजीले गरेको कामको आधारमा मूल्याङ्कन हुनुपर्छ। ऊ आफैमा 35 वर्ष केटा छ नि, 35 वर्ष केटालाई 70 वर्षको चाहिँ ओल्ड फेसन मान्छेसँग यत्रो पेट भएकोसँग जोड्नुहुन्छ हुन्छ
टिका टिप्पणी र आलोचना गर्ने समय पनि भएको छैन भन्ने तपाईँहरूको ठिक छ, ठिक छ,
अहिले छैन। र त्यो कामको आधारमा मूल्याङ्कन हुनुपर्दछ र उसले जसरी जवाब दिएको छ नि त्यो एकदम सटिक छ, एकदम सटिक छ। आफ्नो अर्थमा म भन्छु त्यो शालीन पनि हो। हामीले लिनु र नलिनु हरुवाहरूले कसरी लिन्छन् भन्ने कुराले माइने राख्दैन, म यसरी भन्छु यसलाई।
ठिक छ, ठिक छ। म छोटो विश्राम लिन्छु, विश्रामपछि पुनः फर्किन्छु। दर्शकवृन्द, कार्यक्रममा विश्रामको समय भएको छ, हामीसँग रहनुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय महाधिवेशन विशेष, कति स्वतन्त्र कति शक्ति संघर्ष, रास्वपाको आन्तरिक प्रजातान्त्रिक अभ्यास, खबर सम्प्रेषण, विश्लेषण बहस र चर्चा परिचर्चा। राष्ट्रिय महाधिवेशन विशेष।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। म डाक्टर ज्ञान बस्नेत भाइ। अब अहिले एक किसिमको राष्ट्रिय स्वतन्त्र पार्टी र लोकतान्त्रिक पार्टी भएको हिसाबले धेरैले चासोका साथ काङ्ग्रेससँग पनि तुलना भइरहेको छ पछिल्लो समय, हैन? चुनाव जितेर आइसके पछाडि काङ्ग्रेसले विगतमा गरेका गल्तीहरूलाई केलाउँदै केलाउँदै लिएर आइरहँदाखेरि अब काङ्ग्रेसको ठाउँ चाहिँ रास्वपाले लिने हो कि अथवा चाहिँ नि नेपालमा लोकतान्त्रिक पार्टी कुन हो भनेर भनिरहँदाखेरि अब दुईटा पार्टीको नाम चाहिँ क्रमिक रूपमा अगाडि आउने हो भन्ने खालको कुराहरू के लाग्छ तपाईँ? रास्वपाको भविष्य के देख्नुहुन्छ र यसलाई अलिकति काङ्ग्रेससँग तुलनात्मक रूपमा हेर्ने हो भने के छ?
अब कङ्ग्रेस ऐतिहासिक पार्टी हो, जे जस्तो भए पनि एकदम अब 80 वर्ष पुरानो पार्टी होइन। यसको योगदान पनि हामीले बिर्सन हुँदैन, सबै कुराहरू छन् यो लोकतन्त्र स्थापनामा सारा कुराहरू छन्। गगनजीले पनि त्यो कुराहरू आफ्नो वक्तव्य भाषणमा चाहिँ भनिसक्नुभयो, यो सबै अब सर्वविदित नै छ यो कुराहरू होइन। अब तर अब लोकतान्त्रिक पार्टीको हिसाब किताबले त अब दुवै एउटै नै अब त्यो हेर्दाखेरि त देखिन्छ मेरो विचारमा होइन। कङ्ग्रेस पनि अब यो समाजवाद भन्ने छ, बिपीको अब जुन बाटोहरू अब त्यो छ, र सँगसँगै अब राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहास पनि अब 4 वर्ष मात्रै भएको, भर्खरै स्थापना भएको हुनाले कतिपय अब सैद्धान्तिक रूपमा कन्फ्युजन छ, अब लाइन कता हो त उसको भन्ने प्रश्नहरू पनि छँदैछ होइन। अब त्यो हिसाब किताबमा अब लोकतान्त्रिक अब दुवै दल चाहिँ लोकतान्त्रिक डेमोक्राट है भन्ने कुरामा चाहिँ कुनै अब विवाद रहेन अब होइन।
भएन, तर आन्तरिक उसको उसले बोक्ने विचारधारा त्यो स्पष्टता चाहिँ यो महाधिवेशनबाट पनि हामीले अपेक्षा गरिरहेको छौँ।
अहिलेको अब भनौँ न 21st होइन, यसो छ होइन, यसो छ अहिलेको 21st सेन्चुरीको अब जुन अब लिबरलिजम र चाहिँ इकोनोमिक लिबरलिजम र पर्सनल फ्रिडम ह्युमन राइट्सका कुराहरू छन्, अब यो कुरालाई चाहिँ अब उहाँहरूले स्वीकार गर्नुभयो होइन। अब कम्युनिस्ट सिद्धान्तभन्दा डिस्टिङ्क्ट हो नि त होइन, त्यो हिसाब किताबले चाहिँ कम्युनिस्टसँगै तुलना गर्ने त हो नि, वामपन्थीसँगै तुलना गर्ने हो हामीले गर्दाखेरि, त्यो हिसाबले गर्दाखेरि चाहिँ एउटा यस्तो देखिन्छ। तर यिनको अझै पनि बाटोहरू तय हुनु बाँकी छ। अब पोलिटिकल फिलोसफी के हो भन्ने कुरा त्यो लेख्नै बाँकी छ उहाँहरूले होइन, त्यो भन्नै बाँकी छ। अब फर्स्ट अधिवेशन हुँदैछ, स्थापना भएको झन्डै भर्खर अब 4 वर्ष 3-4 वर्ष मात्रै भएको हुनाले अब त्यो कुराहरू भविष्य बाटोमा चाहिँ आउँदै जाला। तर मेरो बटम लाइन के छ भने लोकतन्त्र चाहिँ हरेक कुराको फाउन्डेसन हो, बाद जुनसुकै होस् होइन, इजम जुनसुकै होस्, लोकतन्त्र मर्नु भएन। फन्डामेन्टल फ्रिडम, अब संवैधानिक सर्वोच्चता र अब यो ह्युमन राइट्सका कुराहरू छ नि, यो कुरा नै अब यो यसलाई चाहिँ तलमाथि हुनु हुँदैन। र अरू कुरा भनेको अब संविधान कानुनले पनि मार्गदर्शन गरेकै छ, संविधानले दिएको छ नि सबै मार्गदर्शन हामीलाई त होइन। वास्तवमा चाहिँ यो संविधान भनेको भूगोल राष्ट्रदेखि लिएर अब आउँदो पुस्ताको भविष्य समेत सबै राष्ट्रको खाका त्यही छ नि त। भनिसकेपछि अब त्यो एउटा मार्गदर्शन संविधानले पनि दिन्छ सरकारलाई, सारा कुराहरू छन्। कुन वाद हो इजम हो भन्ने कुरा पनि अब महत्त्वपूर्ण छ कि छैन भन्ने छ, त्यो चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्नहरू पनि छन् कि अब 21st सेन्चुरीमा होइन। छुट्टै हामी चाहिँ स्टेजमा पुगिसकेका छैन त अहिले त। युद्धको फर्महरू चेन्ज भएको छ, डिप्लोमेसीहरूको जुन परम्परा थियो नि त्यो सबै चेन्ज भएको छ। पेन्टागनमा बसेर अहिले चाहिँ अब हर्मुजमा चाहिँ युद्ध गर्छ मान्छेले भनिसकेपछि अब छुट्टै किसिमले चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। राजनीति पनि अब त्यो बाटोमा जानु पर्यो। यो त एज अफ एआई हो, टेक्नोलोजी हो, सारा कुराहरू छ नि त होइन। भनेपछि एज अफ डिपेन्डेन्सी हो संसार नै एउटा चाहिँ अब ग्लोब एउटा यो चाहिँ भिलेज जस्तो भइसकेको अवस्थामा अब यो पुरातनिक हिसाब किताबले चल्छ कि चल्दैन अझ यो संसारमा पोलिटिकल फिलोसफी होइन। अब यो भनौँ न अब राष्ट्र कुनै एउटा राष्ट्रको नै फ्युचर छ कि छैन त, कर्पोरेसन जस्तो शक्तिशाली इन्टाइटीहरू पनि आइसकेको कुराहरू छ नि त होइन। यो साथ अब त्यता पनि अब ध्यान दिएर चाहिँ अब हामीले चाहिँ अब त्यो खालको एउटा चाहिँ फिलोसफी, एउटा चाहिँ सिद्धान्त इजमतिर चाहिँ अब लाग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ अब सुझाव छ होइन। तर अहिलेकै अवस्थामा अझै यो पार्टी बन्ने प्रक्रियामै छ भन्ने पनि छ नि त होइन।
अभियानबाट पार्टीतर्फ केन्द्रित हुँदैछ भन्ने
अभियान त्यो पार्टी बन्ने प्रक्रियामै छ। अब त्यो कुराहरू अहिलेको अधिवेशनले भविष्यबाटमा त्यो आउँदै जाला भन्ने चाहिँ म चाहिँ आशा राख्छु।
केही न केही मार्गनिर्देशन त गर्ला अधिवेशनले।
त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ उहाँहरूले।
के लाग्छ यहाँलाई काङ्ग्रेससँगको अलिकति तुलनात्मक?
मलाई एकदम एकदम तपाईँले राइट। फ्रेन्च रिभोल्युसन 1789मा भएको थियो कि, त्यतिखेर तपाईँले इजम यो कतातिर जान्छ, राइट विङ लेफ्ट विङ भन्छ नि, यसलाई चाहिँ मैले त्यो टेक्निकल ल्याङ्ग्वेजमा भन्यो भने नि यो सेन्ट्रल राइट भनिन्छ यसलाई।
ए
जस्तो अस्तिको बजेटले पनि यसले इन्डस्ट्रीलाई इन्करेज गर्यो, व्यक्तिले पैसा कमाउनु पर्छ र त्यो ट्याक्सेसन जति सक्दो लेस हुन सक्दछ भन्ने कुरामा यसले चाहिँ त्यो ट्याक्सेसनमा पनि यसले फेसिलिटीहरू दियो र तपाईँहरूलाई चाहिँ हामीले काम गर्नको लागि चाहिँ फेसिलिटेसन गर्छौँ भन्ने कुरा भएको हुनाले गर्दाखेरि यो इस्टाब्लिसमेन्टसँग नजिकमा छ यो। जस्तो नाम सुन्दाखेरि तपाईँलाई इन्डियन कङ्ग्रेस भनेर भन्नुभयो भने नि हामीले के बुझ्छौँ, कङ्ग्रेस चाहिँ राइटिस्ट पार्टी हो भनेर बुझ्छौँ नि, तर यो परिभाषाको आधारमा भन्नुहुन्छ नि कङ्ग्रेस is central left हो, किन उनी समाजवादमा कुरा गर्छ अनि साम्यवादी चाहिँ एक्सट्रिम लेफ्टमा गयो भने चाहिँ तपाईँको कम्युनिस्ट हुन्छ, अनि उसले चाहिँ गरिबहरूको कुरा गर्छ, समाजवादको कुरा गर्ने बित्तिकै बुझिहाल्नुहोस् यो सेन्ट्रल लेफ्ट हो।
कम्युनिस्ट भयो।
नाम चाहिँ कङ्ग्रेस भनेर भने तापनि हाम्रो कङ्ग्रेस भनेको चाहिँ राइटिस्ट हो, कम्युनिस्ट भनेको लेफ्टिस्ट भन्ने त्यो विचारधारा कसरी एक्ज्याक्टली उहाँले अलिकति राम्रो कुरो, उसले फन्डामेन्टल राइट्सको कुराहरूमा, ह्युमन राइट्सका कुराहरूमा, गे म्यारिजहरूका कुराहरूमा, इकोनोमिकल उसको चाहिँ पोलिसीका कुराहरूमा यो भोलाटाइल भइरहन्छ कि घरि यता घरि उता हुन्छ।
साधारण भाषामा चाहिँ त्यो बुझ्यो।
तर यसले जे जति बजेट आएको छ र यहाँ जस्ता मान्छेहरू छन् र जस्तो विचारधारा अहिले आइरहेको छ, यसलाई चाहिँ त्यो भाषामा सेन्टर राइट भनेर भनिन्छ यो। त्यसैले यो कङ्ग्रेस, हाम्रो जुन कङ्ग्रेस छ नि, हामी समाजवाद भनौँ न, हाम्रो कङ्ग्रेस आफैमा चाहिँ नि टु सम एक्सटेन्ट मैले त्यो परिभाषामा भन्यो भने बरु हाम्रो कङ्ग्रेस सेन्टर लेफ्ट छ, but it is more toward center right. मैले अहिले यति मात्रै भन्न भनेको मतलब यसले इकोनोमीलाई चलायमान गराउनको लागि र राज्यको कन्ट्रोल चाहिँ नि इकोनोमिक जेनेरेसनमा चाहिँ नि कमभन्दा कम होस्। जस्तो एकैछिनमा तपाईँलाई मैले उदाहरण दिएँ भने त्यो जुन सरकार बन्ने बित्तिकै पहिलो काम के गर्नुभयो त अर्थमन्त्रीले भन्दाखेरि त्यो आन्तरिक के अरे राजस्व अनुसन्धान विभाग जुन थियो नि त्यो खारेज गर्नुभयो।
खारेज गर्नुभयो उहाँले,
त्यसले गर्दाखेरि इकोनोमीलाई, व्यापारीहरूलाई, इन्डस्ट्रियलिस्टहरूलाई भयङ्कर ठुलो अप्ठ्यारो परेको थियो। त्यो where it is going towards भनेर भन्नुभयो भने it is towards the liberalizing अनि भेरी कन्सेप्ट र उनीहरूको इन्करेजमेन्ट चाहिँ व्यापारी जगत, ताकि तिमी बढीभन्दा बढी तिमी, म त ट्याक्सको माध्यमबाट लिइरहेकै छु नि त, ट्याक्स तपाईँलाई कर्पोरेट ट्याक्सहरू घटाउने कुराहरूमा यी सबै खुल्ला गरेको।
लगानीकर्ता र व्यापारीलाई अलिक खुल्ला गरिदियो भन्नु।
त्यो भनेको स्टेटको कन्ट्रोल चाहिँ नि कमभन्दा कम हुने बित्तिकै त्यो सेन्टरबाट नि त्यो राइटतिर मोडिँदै जान्छ।
ठिक हो।
स्टेटको कन्ट्रोल ज्यादा हुनुपर्दछ भन्नेमा जाने बित्तिकै त्यो सेन्टरबाट लेफ्टतिर जान्छ।
बालेन शाहले भन्नुभयो जस्तो राइट लेफ्टतिर नजाउँ, अहिले हामी त विकासवादी पार्टी हो भने जस्तो एउटा फन्डामेन्टल कुरामा मात्रै केन्द्रित हो भन्नु खोज्नु भएको।
त्यसैले यो एकदमै पारिभाषिक रूपमा पनि, सैद्धान्तिक रूपमा पनि यो चाहिँ देशको ग्रोथ, इकोनोमिकल लगायतको देशको ग्रोथमा लागेको हुनाले गर्दाखेरि नि यो त्यो अर्थमा राइटिस्ट पार्टी हो। यसले ग्रोथलाई चाहिँ साथ दिएर अगाडिपट्टि बढेको छ र उहाँले यो ल्याङ्ग्वेज प्रयोग नगरेर उहाँले भन्न खोजेको विकासवादी हुँ भनेको मतलब there will be a less government interference भन्न खोजेको हो।
अब काङ्ग्रेसलाई कतिको चुनौती छ?
अब मलाई चुनौतीको कुरा गर्नुहुन्छ भने अभियसली ठुलो पार्टीलाई नै चुनौती छ, होइन, ठुलो पार्टीलाई नै चुनौती छ। र कता कता उहाँले कुरा गर्दाखेरि बोली र अनि एउटा बडीको बडी ल्याङ्ग्वेज जस्तै बडीको जेस्चरको कुरा गर्नुभयो भने त्यो एक दुईवटा फोटो गगनजी अनि रविजीको कुराहरू गरिरहँदाखेरि बडो हार्दिक फोटो छ नि है, त्यो त्यही चाहिँ पोज चाहिँ होइन कि, तर क्लिक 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 गर्दा त्यो फोटो नबिर्सनुहोस् त। 2079 को मङ्सिरको चुनाव कता कता उहाँ यता आउने कि कसो गर्ने भन्ने कुरा म त्यता डिटेलमा म गइनँ है, डिटेलमा तपाईँले बुझ्नुभयो नि होइन, डिटेलमा म गइनँ।
हल्ला खल्लाहरू धेरै थिए, धेरै थिए।
यदि तपाईँले त्यहाँ मौका पाउनु भएको छैन, तपाईँहरू जस्तो आखिरी त जसले पनि गर्न खोजेको त नि, तपाईँ यता स्वर्णिमजीले त्यो कुरालाई क्यापिटलाइज गर्नुभयो कि गर्नु भएन?
विकल्प त खोज्नु पर्यो नि भन्ने कुरा
स्वर्णिमजीले गर्नुभयो नि
स्वर्णिमजीले सङ्केत दिनुभएको थियो।
होइन, क्यापिटल त्यो आफ्नो पर्सनल ग्रोथलाई म यो गर्न खोजेको त्यो क्यापिटलाइज गर्नु भने म यदि त्यो पुरानो माओ पार्टीमा बसेँ भने मेरो ग्रोथ छैन।
हो,
यसलाई यसै गरी गगनजीलाई पनि
उहाँले विकल्प देख्नुभयो, अवसर पनि प्राप्त गर्नुभयो, राजसभामा जानुभयो, चुनाव पनि पाउनुभयो, टिकट पनि पाउनुभयो, ग्राब गर्नुभयो भन्नु।
होइन, त्यही त उहाँले त्यो मौकालाई क्यापिटलाइज उहाँ छिन्नुभयो, ग्र्याब गर्नुभयो। गगनजीलाई पनि कता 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 त्यो कुराहरू आइरहेको थियो नि। किनभने नि रविजीले भन्दाखेरि मैले पार्टी गएर म संस्थापक हुन गएँ, तर रविजीले टेक्निक अहिले तपाईँले एउटा राम्रो शब्द इन्ट्रोमा भन्नुभएको छ कि अहिले यिनीहरूले सिक्दै पनि गइरहेका छन्, हाम्रो पनि कम झगडा हुन्छ र त्यो विशेष महाधिवेशनमा हेर्नु त अन्तिम अवस्थासम्म के भइरहेको थियो हामी पनि साक्षी छौँ नि त्यसको। त्यसैले मैले के मात्रै भन्न खोजेको भने नि हामीहरू सबै मिलेर मुलुकलाई यो नेपाललाई अगाडि बढाउनलाई चाहिँ नि तपाईँहरू पुरानो जामा खोलेर आउनुहुन्छ भने आउनुहोस् न भनेको चाहिँ हो के। र पुरानो जामा खोलेर आउनेहरू पनि अहिले धेरै छन् जुन संसदमा पनि पुगे,
पार्टीभित्र पनि छ।
पार्टीभित्र पनि छन्।
ठिक छ।
त्यसैले गर्दाखेरि अहिले थ्रेट भन्नुहुन्छ नि, थ्रेट चाहिँ होइन, तर थ्रेट त हो नि त, फेरि नम्बर त मेरो कसो घट्यो भनेर हुँदा हुँदा बडो एउटा गजबको कुरा थियो। तर पनि काङ्ग्रेससँगै भनेर तपाईँले जोड्नुभयो, काङ्ग्रेसको सभापतिले चुनाव हार्नुभयो नि त, तपाईँले काङ्ग्रेसै जोडेको, कम्युनिस्टको पनि सभापतिले अध्यक्षले हार्नुभयो, तर काङ्ग्रेसमा जोडेको हुनाले हार्नु त हार्नुभयो नि त, थ्रेट त हुने नै भयो। उहाँ एउटाले जित्दिएको भए के हुन्थ्यो भन्दाखेरि कता कता पार्लियामेन्टको अलिकति इक्विलिब्रियम चाहिँ अलि राम्रो हुन्थ्यो कि मिल्थ्यो कि जस्तो पनि मलाई लाग्छ।
प्रतिपक्षको अलिकति तालमेल मिल्थ्यो भन्ने कुरा। ठिक छ,
थ्रेट चाहिँ मेन माओ पार्टीलाई छ, तर ग्रोथको लागि भोलि गएर उहाँले पनि मौका पाउनुहुन्छ।
पाउनुहुन्छ। अब सम्पत्ति शुद्धिकरणको कुरा गरौँ, अलिकति राजनीतिक कुरा गरौँ। विष्णु पौडेलज्यूलाई पक्राउ गर्यो, अनुसन्धान भइरहेको छ सम्पत्ति शुद्धिकरणमा। यो सम्पत्ति शुद्धिकरणको अलिकति विषयवस्तुमा रहेर कुराकानी गरौँ न, के हो खासमा, अब को को व्यक्तिहरू तानिने सम्भावना छ, यसलाई कसरी हेर्ने?
अब यो चाहिँ एउटा अब गम्भीर कुरा हो होइन। अब यो अपराध पनि गम्भीरै हो, यो सम्पत्ति शुद्धिकरण भनेको। त्यसो हुँदाखेरि अब जुन जसरी पक्राउ पर्नु भएको छ विष्णु पौडेलजी, अब तानिने सम्भावना त जो कोही पनि तानिने सक्ने भयो। यो सरकारले गर्ने होइन, प्रधानमन्त्रीले गर्ने, गृहमन्त्रीले गर्ने होइन, यो कानुनले गर्ने हो, यो व्यवस्थाले गर्ने हो, सिस्टमले गर्ने हो। मैले अपराध गरेर त्यो भेटेँ पनि भोलि म पनि तानिने भएँ, तपाईँ पनि तानिनुहुन्छ, अरू पनि तानिन्छन् होइन। अब त्यस अर्थमा अब पूर्व उहाँ चाहिँ अब 8 चोटि मन्त्री भइसक्नु भएको, 4 चोटि त अर्थमन्त्री भइसक्नु भएको व्यक्ति थियो,
5 चोटि रहेछ,
5 चोटि चाहिँ सांसदै भइसके मान्छे।
पाँचचोटि भइसकेको भनेपछि अब 50-52 सालदेखि अब सत्ताको हालिमुहाली सारा अब उहाँकै सेरफेरमा चल्थ्यो होइन। अब एकदमै प्रभावशाली नेता भन्ने थियो हिजो। हिजो चाहिँ अब कम्युनिस्ट पार्टीहरू एक हुँदा नेकपा बन्दाखेरि पनि उहाँले मिडलम्यानको रूपमा काम गर्नुभएको सारा हरेक रोलहरू होइन। सत्ताको वरिपरि अब 35 वर्षसम्म चाहिँ उहाँले अब रहनुभयो, चलाउनु भयो। त्यो अब त्यही कुरामा अब अनुसन्धान गऱ्यो होला, केही न केही अब पक्रिनु पर्ने चाहिँ अब पायो होइन। अब अनुसन्धान गर्दाखेरि केही
तर एमाले एकदमै खेद प्रकट गरेको छ, यो चाहिँ नि गुन्डागर्दी शैलीमा पक्राउ गर्यो भन्ने कुराहरू,
अब यो चाहिँ खेत प्रकट यसो छ, होइन, यसो छ कुरो। अघि अब तपाईँको प्रश्नमा यी पार्टीको भविष्य के छ, थ्रेट हो कि पुरानोहरूको भन्नुभयो नि, यस्तै यसै अनि यस्तै कारण होइन, अब यस्तै कारणले चाहिँ अब थ्रेट हुने हो होइन।
विशेष त कङ्ग्रेसलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
35 वर्षदेखि हामीले अपराध गऱ्यौँ, गल्ती हो भनेर स्वीकारेर अगाडि बढ्यो भने त्यो चाहिँ के भने आत्मसमीक्षा गरेर अगाडि बढ्यो भने त्यो चाहिँ अब त्यो थ्रेट कम हुँदै जान्छ, माथि बढ्दै जान्छ। भनिसकेपछि जब अब यो कुरामा हामी अस्वीकार गर्छौँ, प्रतिशत भयो भने यसकारण उहाँले अगाडि बढ्नु पनि त्यसले झनै धुलिसात बनाउँछ, झनै उहाँहरू चाहिँ पपुलर हुँदैन।
राम्रो कुरा।
त्यसो उहाँहरूले सुध्रिनुपर्छ, आफूले चेन्ज गर्नुपर्छ। नेपाली जनताले
अब सुध्रिने समय छ कि छैन भन्ने पनि अहम प्रश्न हो नि।
यसो छ, नेपाली जनताले कङ्ग्रेस एमाले यो माओवादी खारेज पार्टी खारेज गर्नुपर्छ भनेको छैन। तपाईँहरू सुध्रेर आउनुहोस्। लोकतन्त्रमा सबै दलहरू चाहिँ हेरिटेज हो, राजनीतिक दलहरू भनेको लोकतन्त्रको हेरिटेज हो, सबैको साझा सम्पत्ति बचाउनुपर्छ। तर के हो भने चेन्ज भएर आउनुहोस्, हामी फेरि विचार गर्छु भन्छ नि त्यो त होइन। समय छ, समय राजनीतिक दलको समय सधैँ हुन्छ, तर के भन्दाखेरि चेन्ज भएर आउनु पर्यो। जस्तै एमाले विद्यादेवी भण्डारीले पूर्व राष्ट्रले अगाडि सारेको छ नि अहिले, त्यसरी सम्मान हुँदैन। बरु सुवाङ निम्बाङ जस्ता चाहिँ व्यक्तित्वहरूले सँगसँगै राम्रो छवि बनाएको देख्छु म यसो हेर्दाखेरि। त्यस्ता व्यक्तित्वहरूले चाहिँ लिडरसिपमा अगाडि सार्नु पऱ्यो नि त, त्यति आँट त गर्नु पऱ्यो नि त। अहिले पनि ओली बाबुको के छ भन्दाखेरि उहाँको शैली हिजोभन्दा कहिले चेन्ज भएको देख्दिनँ। मेरो गोरुको बारे टोका, हामी नै ठिक, हामी नै शासक भन्ने मेन्टालिटीबाट त हुन्छ भनेपछि बरु कङ्ग्रेसले त्यो कुरा हिजो पनि स्वीकार हो, हिजो चुनावमा जाँदा पनि स्वीकार हो, च्यालेन्ज गरेर चाहिँ छुट्टै अधिवेशन गरेर चाहिँ लिडरसिपै चेन्ज गरेर चाहिँ नेपाली कङ्ग्रेस चाहिँ मैदानमा गएको होइन त। त्यसले कति सहज बनायो होइन। परिणाम जेसुकै आए पनि त्यो त हामी मूल्याङ्कन गर्छौँ नि त। अहिले पनि हामीले गल्ती गऱ्यौँ है 35 वर्षसम्म भनेर चाहिँ गगनले हिजो अस्ति बोलिरहनु भएको छ। चेन्ज भनेको त्यसरी अलिकति व्यवहारमा देखिनु पर्यो। त्यसो हुँदाखेरि सुध्रिने समय सबैलाई हुन्छ, आफू चेन्ज हुनु पर्यो, इमर्ज हुनु पर्यो।
अब यो सम्पत्ति शुद्धिकरणको अनुसन्धान यसरी तीव्र गतिमा गइरहँदाखेरि नेता नेतृत्वहरू पक्राउ पर्न थाले भने अलिकति सुशासन कायम हुन्छ भनेर आशावादी हुन सकिन्छ, त्यो तर्कले मिल्छ, मेल खान्छ।
यो त एकदमै यो त गर्नै पर्छ। किन भन्दाखेरि अब जसरी यो 35 वर्षदेखि अपराधहरू भएको छ, सुरुवात अत्यन्तै राम्रो गरेको छ अहिलेको सरकारले। मलाई त के लाग्छ भने अब यो राष्ट्र चाहिँ अब एउटा कानुनी रूपमा सुशासनको रूपमा हरेक कोणबाट चाहिँ एक किसिमको ट्र्याकमा आउँदैछ कि भन्ने चाहिँ मलाई चाहिँ फिल भएको छ। उदाहरणको लागि 52 सालको त्यो राहुल प्रतिवेदन त्यति बेला कार्यान्वयन गर्नु पर्दैन, केले रोकेको थियो? पुरानो सत्ताले केले रोकेको थियो? उदाहरणको लागि अहिले चाहिँ अर्को एउटा उदाहरण दिन चाहन्छु, स्मार्ट लाइसेन्सको कुरा। 22 सालको त्यो 4-5 वर्षदेखि एउटा चिरकटोमा चाहिँ हामीले चाहिँ चलाउनु परेको छ होइन। भनेपछि अझै 4-5 वर्ष लाग्छ भन्ने थियो पुरानो सत्ताहरूलाई। अहिलेको नयाँ सत्ता आएपछि त प्रिन्ट हुँदो रहेछ त, हामीसँग सबै मेकानिजम रहेछ त, प्रिन्टर पनि रहेछ, कागज पनि रहेछ, मसी पनि रहेछ त। भनेपछि यो पुरानो सत्ताले किन गर्न सकेन होइन? यो त एउटा साधारण प्रश्न हो नि त यो त। भनेपछि त गर्दाखेरि हुँदो रहेछ नि त भनेपछि प्रश्न पुरानोले किन गर्ने भन्ने प्रश्न हो नि त। त्यसो हुँदाखेरि
अब एमालेको भूमिकालाई कसरी हेर्ने, जसरी प्रस्तुत भइरहेछ विष्णु पौडेलको पक्राउको विषयलाई लिएर अलिकति आपत्ति जनाएर अलि आक्रामक शैलीमा नै अभिव्यक्तिहरू आइरहेका छन्।
अनि यो चाहिँ गलत हो। किन भन्दाखेरि उहाँहरूले स्वीकार्नुपर्छ। किनकि अब यसो यसो होइन, पक्राउ गर्ने शैलीमा पनि अब यसो होइन यसो छ।
पक्राउ गर्ने शैली पनि ठिक भएन भन्ने कुराहरू प्रतिशोध हो भन्नुभएको छ उहाँहरूले।
अब अदालतको अनुमति लिएकै होला पक्कै पनि, त्यो त एउटा सामान्य प्रक्रिया हो, एउटा पुर्जी जारी गरेकै होला होइन। त्यस पछाडि बाटोबाट हिँडाएर ल्यायो भन्ने कुराहरू छन्, त्यो कुराहरू अब यो हवाई मार्गबाट सम्भव भएन होला, ल्याउनु पऱ्यो नि त त्यो कुराहरू त।
रातिको समय
रातिको समय छ, टेक्निकल कुराहरू पनि छन्।
प्रतिशोध चाहिँ हो कि होइन यो
यसो प्रतिशत होइन, उहाँहरूले यो स्वीकार गर्नुपर्छ, सहयोगी बन्नुपर्छ, यो जुडिसियल प्रोसेसमा सहयोगी बन्नुपर्छ, सत्तालाई सहयोग गर्नुपर्छ। छानबिन गर्नुहोस्, हामी खुल्ला छौँ, हामी खुल्ला किताब जस्तै भन्नु सक्नु पऱ्यो नि त होइन। एउटा बन्द कोठामा बसेर हुङ्कार गरेर हुन्छ त्यो त कानुनले चुनौती दिन सकिन्छ। यो त सिस्टमको कुरा हो नि। यो विष्णु पौडेल र ओली बार चाहिँ अरूको मात्रै कुरा होइन, सिस्टमको कुरा, आउँदो पुस्ताको भविष्य न्यायको कुरा हो नि यो त। हामी त सहयोगी पो बन्नु पर्यो त होइन। त्यसैले यसलाई प्रतिशोध रूपमा चाहिँ म लिँदिनँ।
लिनु भएन।
अब यहाँमा आए जस्तो कि नेपाल ग्रे लिस्टमा यथावत छ, अनि यो ग्रे लिस्ट र अहिलेको सम्पत्ति शुद्धिकरणको प्रक्रियालाई अलिकति मैले जोडेर प्रश्न सोध्न खोजेको, जस्तो यो एफएटिएफको सुझावहरू पनि आइरहेको छ, त्यसमा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित निकायहरूलाई सुदृढ गर्नु पर्यो र यसलाई चाहिँ नि जो व्यक्तिहरूमा त्यो सम्पत्ति शुद्धिकरणको अनुसन्धान गरिनुपर्ने हो त्यसलाई तीव्र गतिमा लानु पर्यो, अनि मात्रै तिमीहरू चाहिँ नि ग्रे लिस्टबाट पनि हट्न सक्छौ भन्ने खालका एक किसिमको एउटा चाहिँ नि लाइनअप आएको छ होइन। र अहिले त्यो खालको नेता नेतृत्वहरू अनुसन्धानको घेरामा आइरहँदाखेरि यसलाई कसरी हेर्न सकिन्छ? सकारात्मक रूपमा हेर्न सकिन्छ? अब
म होइन, सकारात्मक त डेफिनेटली नै छ। म उहाँको ज्ञानजीको कुरामा म त्यसलाई चाहिँ समर्थन गर्छु। म अलिकति यो 59 सालबाट नै यो भ्रष्टाचारवाला कुरामा निरन्तर अभ्यासरत वकिल भएको हुनाले गर्दा म तपाईँलाई अलिकति केही कुरा प्रश्न पार्छु ताकि हजुर यहाँको लोकप्रिय कार्यक्रमका दर्शकले पनि यो कुरा बुझुन् है।
ठिक छ, ठिक छ।
हाम्रो नेपाललाई नि अहिलेको बालेन सरकार आयो नि, यसलाई यो सरकारले चुनाव जितिरहँदाखेरिको अक्षर फागुनको चुनाव भन्नु न, 2047 सालमा संविधान आए पछाडि that was nothing but restoration of democracy. त्यो पुरानो कालराती कुरालाई बिर्सिनुहोस् है। त्यहाँदेखिको अहिलेसम्मको राजनीतिलाई म तीन फेजमा राख्छु। 47बाट तपाईँ 62-63को आन्दोलनमा ल्याउनुहोस्, त्यो एउटा फेज हो। 62-63बाट एकैचोटि अस्तिको 82को भदौ 23 र 24कोलाई चाहिँ लिएर आउनुहोस्। भनेपछि एउटा 46को आन्दोलन, एउटा 62-63को आन्दोलन, एउटा चाहिँ एकैचोटि 82को आन्दोलन। हेर्नुहोस् है, 47को अथवा 46को 47को संविधानको एउटा आउटकम भनेको चाहिँ नि अब हामी यो मुलुकलाई फ्रेस स्टार्ट गर्छौँ भनेर 2059 साल मलाई सम्झना भएसम्म साउन 32 गते भ्रनी ऐन नयाँ आयो, 59, योभन्दा अगाडि 17 थियो। 2064 सालमा गएर यो अहिलेको सम्पत्ति शुद्धिकरण एक्ट आयो, जसमा अहिले उहाँहरू पर्नु भएको छ। म पहिला तपाईँलाई यसको फरक भन्न भन्छु कि बालेनजीले के गर्दै हुनुहुन्छ कि यसलाई सकारात्मक रूपमा लिनुपर्छ भनेर तपाईँले भन्नु, म ती जोड्दैछु, म छोटकरीमा भन्छु ल, तर त्यसले सबैलाई बेनिफिट गर्छ है, तपाईँ हामी सबलाई एजुकेट गर्छ यसले, अनि even our very valued viewers. जो मान्छे पब्लिक राष्ट्र सेवक हो, सर्भ गर्दैछ, चाहे त्यो मन्त्री होस् चाहे चाहिँ पिउन होस्, कुनै पनि कर्मचारी होस्, यसलाई ऊ सर्भ गरिरहेको पदमा आसीन भइरहेको अवस्थामा, सेवक रहिरहेको अवस्थामा हेर्ने कानुन भनेको भ्रष्टाचार निवारण ऐन हो। अब त्यो मान्छे त्यहाँ छैन, सो कर्मचारीको लागि भ्रष्टाचार निवारण ऐन, भ्रष्टाचार ऐन लागू भयो। जो कर्मचारी छैनन् तर जसको पेट ठुलो छ, जसको यसो हेर्दाखेरि घोषित सम्पत्ति देखिँदैन, इन्कम सोर्स यहाँबाट आउँछ भन्ने कुरो देखिँदैन, तर एकुमुलेसन अफ प्रपर्टी चाहिँ प्रपर्टीको उसको जोड घटाउ, चाहे त्यो क्यास र काइन्ड सेयरहरू काइन्ड हुन्, जग्गा जमिन सेयर चल सम्पत्ति र अचल सम्पत्तिहरू व्यापक भएको देखिन्छ, तर त्यति चाहिँ हुन सक्ने चाहिँ उसको इन्कम सोर्स बजारमा देखिँदैन।
जग्गा जमिन सेयर
भ्रनी ऐनको भाषामा भन्नुहुन्छ नि दफा 20 छ अस्वाभाविक जीवनयापन। अहिलेसम्म यसले कमाएको यति होला, तर यसको जीवन स्तर, यसको पढाइ लेखाइ, छोराछोरीलाई पढाइ लेखाइ, यसको घर बनायो, गाडीहरू चढाइको हेर्दाखेरि त्यो जति तलबबाट बच्यो होला त्योभन्दा त कता हो कति माथि छ भनेपछि अब प्रमाणित गर्नु पर्यो तपाईँले चाहिँ भ्रष्टाचार गरेको होइन, चाहिँ भ्रष्टाचार ऐन सर्भिसमा हुँदाखेरिको व्यक्तिलाई गर्ने भयो। त्यसै गरी सम्पत्ति शुद्धिकरणमा पनि कानुन छ, कानुनी व्यवस्था छ, तिम्रो जीवन स्तर अस्वाभाविक छ अब भन भन्ने हो। त्यसैले गर्दाखेरि जो पदमा छैन, पदमा नभएको मान्छेलाई चाहिँ नि समाउने, तिम्रो जीवन स्तर र तिम्रो सम्पत्तिको स्रोत चाहिँ नि तिम्रो पिक्युनियर रिसोर्सेस भनेर तपाईँ जति कमाउनुहोस् त्योभन्दा बढ्ता छ। अहिले विष्णु पौडेलजी चाहिँ सिटिङ मिनिस्टर हुनुहुन्थ्यो भने चाहिँ नि उहाँलाई भ्रनी ऐन लाग्थ्यो, सम्पत्ति शुद्धिकरण होइन यही विषयमा। त्यसैले मैले सम्पत्ति शुद्धिकरण र यो मैले छुट्याएँ। प्राइभेट सेक्टरको लागि who is not serving in government सम्पत्ति शुद्धिकरण, who is serving in the government भ्रष्टाचारको ऐन, यति छुट्यो। अब उहाँलाई के हो त, अब कस्तो हो त भन्नु भन्दाखेरि अब मैले अहिले तिनवटा फेजमा भने नि, 2047 टु 62-63 एउटा फेज, अनि 62-63 टु अस्तिको भयो जेनजी आन्दोलन अन्तिम फेज। सो तिनवटा यहाँनिर हुँदाखेरि अहिलेको बालेन सरकार जो अहिलेको सिटिङ गभर्मेन्ट छ, यसले चाहिँ के भने will go fresh start भनेको मतलब हामीले सरकार बनाउने भन्दा अगाडिको कुराहरूमा हामी त्यसलाई चाहिँ निमिट्यान्न पारेर त्यसलाई करेक्सन गरेर प्युनिटिभ हो भने पनिसमेन्ट पनि गरेर अबदेखि चाहिँ हामी नयाँ सिर्जनामा लाग्छौँ, अब there will be no corruption no nothing भन्नेमा गयो। त्यसको अर्थमा भन्नु चाहिँ तपाईँलाई नबिर्सिनु म रिमाइन्ड गराउन चाहन्छु, अहिलेको जुन सम्पत्ति छानबिन आयोग आयो नि, हेर्नुहोस् है, यसले 62-63देखि लिएर अहिलेसम्मको 82-83सम्मको जेनजी आन्दोलनसम्मको भनौँ न, त्यहाँसम्मको चाहिँ सम्पत्तिको विवरण माग्दैछ। 62-63बाट यहाँसम्म आएपछि ऊ फर्किन्छ 47देखि 62-63सम्म। अब उनले के गर्छ, त्यो सबै डाटा ब्याङ्क लिएर आएर कसैलाई कारवाही गर्नु पर्ने रहेछ भने यो हिजो जस्तो उहाँले भने रावल आयोग या हिजो भैरव लम्साल पनि थियो होइन, त्यो आयोगहरूले त्यसले चाहिँ कारवाहीको जीवनी भोग्न पाएनन्, देख्न पाएनन्, अब भएन।
कारवाही नै भएन,
तर अब चाहिँ यसले यो गर्न, यो देखाउनको लागि दाँत होइन, यो यसलाई गर्छ। अब मभन्दा अगाडि सबैभन्दा चाहिँ नि कोरप्सनमा झन्डै झन्डै 3.5-4 वर्ष त मेयरको रूपमा बसेको हो नि अहिलेको बालेन्द्र शाह प्रधानमन्त्रीजी। हेर्नुहोस्, त्यसले झन्डै झन्डै 80 अर्बको बजेट चलाएको छ यो 4 वर्षको दौरानमा। 1 रुपियाँको पनि कहिले पनि हामीले कोरप्सनको कुरा सुन्न पाएनौँ, जसको कारणले गर्दाखेरि उहाँको नाम सुन्ने बित्तिकै जनताले भोट हाले। भनेको मतलब अब अहिले चाहिँ हिजोदेखि इस्टाब्लिसमेन्ट जो रहेको सरकार आफूलाई संविधानभन्दा माथि, कानुनभन्दा माथि, यो कानुन त अर्कोको लागि बनाएको हामीलाई थोडी हो भनेर भनिरहने कुरामा यो सरकारले चाहिँ हिजोका त्यस्ता मिसम्यानेजमेन्टहरू, ती लुकाइएर राखिएका फाइलहरू अनि नगर गर्दा गर्दैको इन्भेस्टिगेसनलाई नगर भनेर चाहिँ व्यक्तिलाई नै एउटा व्यक्तिले राम्रोसँग गर्दैछ, त्यो मनोज केसीलाई सम्झिनुहोस्, उहाँलाई त्यहाँबाट हटाइदिने काम गरेको थियो नि, अब उसले फाइल खोल्दैछ। त्यसैले गर्दाखेरि यो कुरोमा सम्पत्ति, तपाईँ एउटा पोलिटिकल मान्छे हो, अझ विष्णु रिमालको कुरा गर्ने हो भने त उहाँ त कम्युनिस्ट हो नि, कम्युनिस्ट भनेको ह्याप्स नट हो के, ह्याप्स नटले ह्याप्सलाई पनि जित्ने गरी जुन देखाइएको छ नि त्यसको चाहिँ हो। अब त्यस पछाडि पाइपलाइनको मन्ना होइन, त्यो पाइपलाइनको नामहरू अहिले बजारमा आएको छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो हामी पब्लिक फोरमबाट त्यो नाम लिएर किन कसैको नाम लियौँ।
अस्वाभाविक,
तर के बुझ्नुहोस् भन्न भन्दाखेरि जो जो मान्छेको नाम आएको छ, जसको चाहिँ घोषित सम्पत्तिहरू त्यति छैनन्, ती सबै मान्छेहरू राडारमा पर्छन् र राडारमा पर्ने क्रममा मूलत यो म्युजिकल चेयरमा चलाउने केही 3-4 जना हुनुहुन्छ नि, उहाँहरू सबै पनि त्यो भित्र आइपुग्नुहुन्छ, सबै तानिनुहुन्छ भन्न
सबै तानिनुहुन्छ। अब
अब बाटो सुरु भयो।
मैले भने।
यो त डरलाग्दो कुरा हो उहाँहरूको लागि।
र ए लेभलको नेताहरू जो हुनुहुन्छ त्यो ए लेभलको नेताहरू छानबिनको दायरामा आउनुहुन्छ भन्ने मैले अहिले ज्ञानजीले पनि जुन भन्नुभयो नि त्यसमा म जान्छु। तर त्यसको अर्थ प्रतिशोध होइन। अघि मैले भने नि, अबको यो गभर्मेन्ट 2082 फागुन 27 पछाडि चुनाव भएर आएको यो जुन गभर्मेन्ट छ, यसले पुरानो कुरालाई सफा गर्छ। ली कुआन युले मलाई सम्झनामा 1967 थाहा छ तपाईँको, मलेसियामा चाहिँ नि, के अरे सिङ्गापुरमा, इन्डोनेसियाबाट फुटेको कन्ट्री हो मलेसिया र सिङ्गापुर। सिङ्गापुरमा तपाईँको कुचोले बढाएर सुरु गरेको थियो। अबको यहाँ कुचो सिम्बोलिक रूपमा लिनुहोस्, त्यो कुचो भनेको हिजो कुरालाई करेक्सन गरेन भने डेटरेन्ट, छोरी कुटेर बुहारी तर्साउने भने बुहारीलाई कुट्नुभन्दा छोरा रिसाउँछ नि, हो छोरी कुटेर बुहारीमा आएको छ, अब चाहिँ हामी टलरेट गर्दैनौँ भन्ने छ, त्यसरी बढेको हो भन्ने रूपमा म लिन्छु।
ठिक छ,
मैले यदि यहाँलाई प्रश्न पार्न सकेँ भने।
हस् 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 हस्। थप्न केही चाहनुहुन्छ छोटकरीमा?
अब यसमा हामी सबैले सहयोगी बन्नुपर्छ अहिलेको सत्तालाई राम्रो कामको लागि। अघि मैले भनिहालेँ होइन। अब यसो छ, सबैभन्दा पहिलो कुरो त विधि प्रक्रिया पनि हामीले मिच्नु हुँदैन, निर्दोष मान्छेहरू कोही पनि फस्नु हुँदैन, यसको आफ्नै प्रक्रिया छ, कानुन छ होइन। त्यो एउटा प्यारामिटरलाई पनि हामीले चाहिँ सरकारले कसैले पनि बिर्सनु हुँदैन होइन।
भोलि पुरानो नेता नेतृत्वहरू पक्राउ पर्न थाल्यो भने फेरि आन्दोलन सडक तताउला भन्ने खालको हुन्छ नि, पिटेर बाहिर निस्केला त्यो पनि सङ्केत।
होइन, अब यसो छ, यसो आन्दोलन सडकको कुरा गर्दै उहाँहरूको झनै डिमोरलाइज हुन्छ अलरेडी, उहाँहरू चाहिँ अब डिमोरलाइज भइसक्यो, झनै त्यो सकिन्छ, झनै धुलिसात हुन्छ, उहाँहरूको अस्तित्व नै सङ्कटमा छ। उहाँहरूले त्यो गरेर यो प्रदेशहरू भएर आउनु उहाँहरू झनै सकिने हुन्छ। र सँगसँगै अघि मैले भने जस्तो लिगल प्यारामिटर पोजिसन पनि बिर्सिनु हुँदैन। यो एउटा व्यक्ति विशेषको कुरा होइन, न्यायको कुरा हो, सिस्टमको कुरा हो, आउँदो पुस्ताको चाहिँ भविष्यको कुरा, अब त सिस्टममा काम गर्ने हो नि त। सरकारले त्यो प्यारामिटर नै हेर्नुपर्छ, संयम त अपनाउँछ सरकारले, सरकार अभिभावक हो र सँगसँगै अपराध गर्ने र अपराधीहरूलाई कोही पनि उम्कनु हुँदैन, कानुनको दायरामा ल्याएर कारवाही गरिनुपर्छ। यो हिजोकोलाई, आजकोलाई, भोलिको दिनमा पनि यो हामीले सिस्टम बचाउनै पर्छ, यति गर्नुपर्छ।
ठिक छ, यो सन्देश प्रवाह गरौँ आज। ठिक छ, यहाँ दुवैलाई धन्यवाद छ।
Thank you, thank you, बोलाउनु भयो यहाँले सम्झिनु भयो।
हस्, thank you sir.
दर्शकवृन्द, आजको कार्यक्रममा विशेष गरेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हुँदै राष्ट्रिय राजनीतिसम्म रहेर कुराकानी गऱ्यौँ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानको क्रममा विष्णु पौडेल पक्राउ पर्नु भएको छ र अन्य कस्ता कस्ता नेता नेतृत्वहरू तानिँदैछन् भन्ने विषयमा रहेर विचार र विश्लेषण पनि हामीले राख्यौँ। आजको लागि कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय महाधिवेशन विशेष, कति स्वतन्त्र कति शक्ति संघर्ष, रास्वपाको आन्तरिक प्रजातान्त्रिक अभ्यास, खबर सम्प्रेषण, विश्लेषण, बहस र चर्चा परिचर्चा। राष्ट्रिय महाधिवेशन विशेष।